यो खोरको चाहिँ निसङ्क्रमण गर्नको लागि यो डिसइन्फेक्टेन्टहरू है, यसको बारेमा हामीले अलिकति बुझ्नुपर्ने हुन्छ कि, किनभने यो जैविक सुरक्षा एकदम इम्पोर्टेन्ट छ है। यो जातले रोग सहन्छ, यसले सहन्न, यो ऊ भन्दा पनि त्योभन्दा पहिला बुझ्नुपर्ने चाहिँ यो डिसइन्फेक्टेन्टको बारेमा बुझौँ भन्ने हो। म चाहिँ स्क्रिन सेयर गर्छु है। यहाँ भिजुअल मैले कसैको देखिरहेको छैन। यो फार्म हाउस तथा खोरगोठको निसङ्क्रमण भनेको देख्नुभयो भने यो कृपया यो हात ठडाइदिनु होला कसैले, अथवा यो ह्यान्ड रेज गरिदिनु। ओके ल, thank you so much, देखियो भन्ने बुझेँ मैले है। अब यो चाहिँ नि सेयर भयो स्क्रिन भन्ने बुझेँ मैले, यसलाई सेभ गर्छु। अब यसलाई मैले इन्लार्ज गर्छु। यो मैले किन तपाईँहरूलाई देखाउन खोजेको भने हेर्नुहोस् है, यो असाध्यै इम्पोर्टेन्ट छ कि यो फार्म हाउस तथा चाहिँ नि यो खोरगोठको निसङ्क्रमण भनेर चाहिँ हामीले अब जैविक सुरक्षा त भन्छौँ, कति रेसियोमा कति पानीमा कति हाल्ने हो, अनि कहिलेसम्म त्यसले काम गर्ने हो होइन, अनि त्यसले के केलाई मार्ने हो, ब्याक्टेरिया भाइरस केलाई मार्ने हो, त्यो कुरो नबुझिकन त तपाईँले चाहिँ नि त्यत्तिकै उ गरेर मात्रै त भएन। अब यसरी चाहिँ हामीले यो कुरो पहिला बुझ्नु पर्यो है। अनि त्यसपछि चाहिँ बल्ल चाहिँ नि हामी जैविक सुरक्षा आफ्नो खोरलाई चाहिँ रोगमुक्त बनाउन, बायोसेक्युरिटी भनेको के त भन्दाखेरि रोग लाग्ने स्थिति नै नहोस् कि त्यो रोगको प्याथोजनहरूबाट चाहिँ आफ्नो चाहिँ फार्मलाई जोगाउन सकियोस्। यसको मतलब के हो भने त्यो प्याथोजनै एउटा पनि हुँदैन भन्ने होइन, सङ्ख्या निश्चित सङ्ख्यामा तिनीहरू हुन्छन्, तर त्यसले चाहिँ त्यसको सङ्ख्या वृद्धि गर्न पाएन भने रोग लगाउन सक्दैन कि हाम्रो पशुपक्षीलाई है। त्यसको सङ्ख्या चाहिँ नि त जहिले पनि हुन्छ, त्यो हावामा हुन्छ, तपाईँको चाहिँ जमिनको सतहमा हुन्छ, तपाईँको खोरमा हुन्छ, त्यो जहिले पनि हुन्छ त्यो है। तर त्यो चाहिँ के अरे अरबमा हुन्थ्यो भने रोग लगाउँदाखेरि अरबमा हुन्छ भने लाखमा झार्नु पर्यो, लाखमा हुन्छ भने हजारमा झार्नु पर्यो क्या हामीले है। त्यो सुक्खा हुनु पर्यो, ओभानो हुनु पर्यो र त्यसलाई हामीले समय समयमा त्यसको चाहिँ आवश्यकता हेरिकन निसङ्क्रमण पनि गर्नु पर्यो। के केले निसङ्क्रमण गर्ने त्यसलाई होइन, ताकि त्यसको सङ्ख्या चेक भइराखोस्, त्यसको सङ्ख्या धेरै नफैलियोस् र त्यसले रोग उत्पन्न गर्ने सङ्ख्यामा त्यसले आफूलाई वृद्धि नगरोस् है। रोग पुरै जिरो बनाउँछु प्याथोजन भन्ने चाहिँ सम्भव हुँदैन, तर रोग लगाउन सक्ने गरेर त्यसको सङ्ख्या नबढोस् भन्ने हो भने चाहिँ हामीले सक्छौँ। त्यो भनेको चाहिँ के गर्ने त, यो कुखुराको मात्रै होइन, जेको पनि है। तपाईँको चाहिँ नि यो के अरे पशुपक्षीहरूको, बाख्राको, बङ्गुरको, तपाईँको चाहिँ काली टर्की जेको पनि तपाईँको चाहिँ नि फार्म हाउसलाई कसरी रोगमुक्त बनाउने भन्दाखेरि एउटा कुरा मैले केमिकलै केमिकल हाल्नुपर्छ सबैले भन्ने होइन है मेरो उद्देश्य, तर आवश्यकता अनुसार चाहिँ तपाईँले चाहिँ फुटपाथहरूमा हाल्ने, अनि कहिलेकाहीँ चाहिँ तपाईँले चाहिँ बर्खामा बढी जोखिम भएको बेलामा, रोग फैलिएको बेलामा, रोग लागिसकेपछि निसङ्क्रमण गर्दा त्यसलाई रोगमुक्त बनाउँदाखेरि चाहिँ यो चिजहरू हामीले प्रयोग गर्छौँ। अब कस्तो हुन्छ भने एउटा स्टेरिलाइजेसन, यो केही शब्द बुझौँ पहिला है, धेरै लामो छैन, म यसलाई छोटोमा गर्छु, म त्यसपछि जातमा जान्छु। स्टेरिलाइजेसन भनेको चाहिँ के हो भने तपाईँको चाहिँ नि यो टोटल्ली चाहिँ नि कहीँ भएका जीवाणु भनेको ब्याक्टेरिया, विषाणु भनेको भाइरस, अब त्यसको चाहिँ स्पोर भनेको बिउ जस्तो त्यसको चाहिँ कणहरू होइन, तिनीहरू सबैलाई चाहिँ नि के गर्ने भन्दाखेरि चाहिँ नि पूर्ण रूपमा नष्ट गर्ने भनेको स्टेरिलाइजेसन हो। त्यो चाहिँ हामीले यहाँ यो डिसइन्फेक्टेन्टले गर्ने होइन त्यो सतहमा है। पहिला बुझौँ के शब्दले के हुन्छ भने, जस्तो यो प्रयोगशालामा प्रयोग हुने, डक्टरहरूले अपरेसन गर्दाखेरि प्रयोग गर्ने यस्ता यस्ता सामग्रीहरूमा त एउटा पनि केही पनि जीवाणु हुनु भएन नि त, त्यसलाई चाहिँ नि नष्ट गर्नलाई स्टेरिलाइजेसन गरिन्छ है, अथवा प्रयोगशालाको केही उहरू अथवा भ्याक्सिनहरू यस्तो उत्पादन गर्ने ठाउँमा त्यस्तोमा प्रयोग हुने हो। अब सेनिटेसन भने चाहिँ के त भने त्यो राम्रोसँग चाहिँ तपाईँको चाहिँ सरसफाइ गर्यो भने त्यो चाहिँ तपाईँको यति भएपछि हुन्छ है, यति चाहिँ यसरी सफा गरेपछि यति भएपछि चाहिँ जीवाणु विषाणुहरूको सङ्ख्या चाहिँ फैलाउन पाउँदैन, जनस्वास्थ्यको हिसाबले यो ठिक छ होइन, रोगमुक्त गर्ने हिसाबले यो ठिक छ भन्ने हिसाबले चाहिँ सेनिटेसन गरिन्छ। यसमा स्टेरिलाइजेसनमा जस्तो कम्प्लिटली मार्ने भन्ने हुँदैन, यसले चाहिँ धेरै सङ्ख्यामा त्यसलाई घटाउँछ है। अब डिसइन्फेक्टेन्ट्स भने के हो? डिसइन्फेक्टेन्ट्स भनेको चाहिँ अहिले हामी जुन छलफल गर्दैछौँ, हामी डिसइन्फेक्टेन्टको छलफल गर्दैछौँ, त्यो भनेको त्यसको प्रयोग गरेर हामीले के गर्छौँ, या त ती जीवाणु विषाणुहरूलाई मार्छौँ या त त्यसको वृद्धि हुन दिँदैनौँ, जसले गर्दाखेरि हाम्रो फार्म हाउसलाई, हाम्रो खोरगोठलाई चाहिँ रोगमुक्त पार्नलाई चाहिँ मद्दत गर्छ। र एन्टिसेप्टिक भने चाहिँ के हो? डिसइन्फेक्टेन्ट भनेको निर्जीव वस्तुको सतहमा चाहिँ प्रयोग हुने भयो होइन, यो अलिक पोल्ने खालको नि हुनसक्छ, तपाईँको अलिक बढी कन्सन्ट्रेसन भएको हुन्छ, यसले चाहिँ नि अलि कडा हुन्छ भनौँ न, त्यो हुन सक्ने भयो किनभने निर्जीव वस्तुको सतहमा प्रयोग हुन्छ। एन्टिसेप्टिक भनेको चाहिँ के हो भने सजीव वस्तुको शरीरमा है, जस्तो हामीले चाहिँ हात काट्यो, हामीले आयोडिन लगायौँ भने के भयो, एन्टिसेप्टिक भयो होइन। तपाईँको चाहिँ के हो भने सजीव वस्तुको सतहमा प्रयोग हुन्छ भने त्यो एन्टिसेप्टिक भयो, त्यसले जीवाणुहरूलाई मार्न पनि सक्छ तर बढ्न नदिकन रोक्न पनि सक्छ। डिसइन्फेक्टेन्ट पनि हुन त त्यही हो, मार्न पनि सक्छ, बढ्न नदिकन रोक्न पनि सक्छ, तर के हुन्छ यसको, यो चाहिँ सजीव वस्तुमा एन्टिसेप्टिक, यो चाहिँ निर्जीव वस्तुमा है। अब एउटा कुरा हामीले सबभन्दा के बुझौँ भने मैले अघि पनि भन्दै थिएँ, हामीले यो केमिकलै केमिकल हालेर चाहिँ मैले चाहिँ मेरो खोरलाई के उसलाई चाहिँ रोगमुक्त बनाउँछु, के अरे जीवाणुहरूबाट चाहिँ मुक्त बनाउँछु भन्ने चाहिँ नसोच्नुहोस् कहिल्यै पनि है। सबभन्दा ठुलो कुरो के हो भने सरसफाइ हो। सबभन्दा ठुलो कुरो सरसफाइ हो। नियमित सरसफाइ गर्नुभयो भने 90% त त्यसै हटाइदिन्छ, 90% ब्याक्टेरिया त नियमित सरसफाइले हटाइदिन्छ। अनि त्यसपछि सरसफाइ गरेपछि बल्ल डिसइन्फेक्टेन्ट सर्ने हो। त्यहीँ गोबर छ, त्यहीँ जम्मै थोक छ, त्यहीँ घाँसपात परालहरू जम्मै त्यहीँ छ, अनि त्यहीँ माथि डिसइन्फेक्टेन्ट हालेर अर्थ छैन। अर्ग्यानिक चिजहरूले धेरै यो डिसइन्फेक्टेन्टहरूलाई निस्तेज बनाइदिन्छ, त्यसको प्रभावलाई घटाइदिन्छ। यसले चाहिँ कस्तोमा भने जस्तो तपाईँको चाहिँ नि त्यसलाई तापक्रमले नि असर गर्छ, पिएच भनेको अम्लीय क्षारीयपनाले नि असर गर्छ, पानी नरम कडा कस्तो छ भनेको क्याल्सियम म्याग्नेसियम भएको पानी नरम पानी कडा पानी भन्छ नि, हो त्यो कस्तो छ, यो डिसइन्फेक्टेन्ट हेरिकन है। सबैले एउटै काम गर्दैन, फेरि कुनै राम्रो छ, कुनै नराम्रो छ, कुनै सस्तो छ, कुनै महँगो छ। म तपाईँहरूलाई चाहिँ सबभन्दा व्यवहारिक कुन कुन हुन्छ, यो यसको गुण यस्तो, यसको गुण यस्तो भनेर भन्छु तपाईँहरूलाई। अनि तपाईँको चाहिँ साधारण सरसफाइले चाहिँ नि तपाईँको म्याक्सिमम् सरसफाइ त्यो साधारण के अरे ब्याक्टेरिया त्यसैले हटाइदिन्छ। त्यसपछि तपाईँले चाहिँ नि बाँकी रहेको 6-7%लाई चाहिँ नि डिसइन्फेक्टेन्ट र बाँकी रहेकोलाई अझै कडा गर्छु भन्नुहुन्छ भने एउटा फ्युमिगेसन भन्ने छ, त्यो फरमालिन त्यो हालेर म त्यो अहिले त्यो भन्छु, त्यसरी गर्ने हो। र पशुहरूलाई चाहिँ त्यो निसङ्क्रमण गर्नुभन्दा पहिला त्यहीँ माथि छर्ने होइन, पशुहरूलाई कमसेकम 8-10 घन्टा हटाएर, यो पनि ऊ अनुसार हुन्छ, यो के अरे डिसइन्फेक्टेन्ट अनुसार हुन्छ, त्यसलाई हटाएर एउटा यो भिरकन जस्तो त त्यहीँ माथि पनि गर्न स्प्रे गर्न पनि सकिन्छ होइन। कतिको सुरक्षित छ छैन त्यसको बाहिर निर्देशन हेरेर मात्रै गर्नु होला। अनि तर चाहिँ तपाईँको पशुलाई हटाएर गर्नु राम्रो हुन्छ, 8-10 घन्टाको लागि पशुलाई हटाएर अनि तपाईँको चाहिँ नि त्यहाँ चाहिँ नि पहिला सरसफाइ गर्ने, अनि पशुलाई हटाउने, निसङ्क्रमण गर्ने, त्यो स्प्रे गर्ने, उ गर्ने, त्यसपछि त्यसलाई चाहिँ फेरि 8-10 घन्टापछि पशुहरू ल्याउने। अब के के हुन्छ त सबभन्दा राम्रो तपाईँलाई चाहिँ मैले अब राम्रो र नराम्रो भन्दा पनि सबभन्दा व्यवहारिक पनि हेर्नु पर्यो, हेर्नुहोस् है। अनि हाम्रो खोजेको ठाउँमा पसलमा पाइन पनि पर्यो, सस्तो पनि हुनु पर्यो, सर्वसुलभ हुनु पर्यो। अनि त्यसले यो सकभर भाइरसलाई पनि मारोस्, ब्याक्टेरियालाई पनि मारोस्, ढुसीलाई पनि मारोस्, स्पोरलाई पनि मारोस् कि। त्यो स्पोर भनेको त्यसको सानो सानो कणहरू, त्यसले चाहिँ भाइरसलाई, ब्याक्टेरियालाई, ढुसीलाई मार्नेले फेरि स्पोरलाई नमार्ने पनि हुनसक्छ कि, त्यस्तो हुन्छ, खोल बनाएर बस्ने त्यस्तो हुन्छ है। त्यही भएर सबैलाई मारोस्, त्यसले सस्तो पनि होस्, भन्ने ठाउँमा किन्न पनि पाइयोस् है, र अब रेगुलर उपलब्ध हुने त्यो प्रभावकारी पनि होस्, त्यो चाहिँ हेर्नु पर्यो। र त्यो हिसाबले हेर्दाखेरि मैले चाहिँ तपाईँलाई अब मैले जस्तो म 3-4वटालाई चाहिँ एकदम जोड दिन चाहन्छु। त्यो मध्ये एउटा चाहिँ के हो भने ब्लिचिङ पाउडर। यो ब्लिचिङ पाउडर तपाईँले चाहिँ नि यो वास्तवमा हामीले सजिलोको लागि बोलीचालीको भाषामा ब्लिचिङ पाउडर भन्छौँ, कसैले यो हाउस होल्ड घरमा प्रयोग गर्ने लिक्विड ब्लिच भन्नुहुन्छ। यिनीहरू वास्तवमा क्लोरिनेटेड कम्पाउन्डहरू हुन् है। यो ब्लिचिङ पाउडर भनेको चाहिँ कस्तो भने वास्तवमा जुन अहिले म तपाईँलाई अहिले चुना देखाउँछु, त्यो चुना पनि एउटा विकल्प हो, ब्लिचिङ पाउडर अर्को विकल्प हो होइन। तर त्यो चाहिँ नि के अरे क्लोरिनेटेड लाइम भन्छ कि, त्यो चुनालाई नै तपाईँले चाहिँ उ गरेर त्यसमा चाहिँ नि यो क्लोरिन थपेर तपाईँको चाहिँ नि बनाएको हो यो है। यो चाहिँ वास्तवमा पानीको, पिउने पानीको निसङ्क्रमण गर्न नि प्रयोग गर्न सकिन्छ, तर एकदम कम हाले हुन्छ। जस्तो खानेपानीमा चाहिँ तपाईँले चाहिँ निसङ्क्रमण गर्ने हो भने 1 देखि 5 ग्राम चाहिँ 1000 लिटर पानीलाई पुग्छ। एउटा 1000 लिटरको टङ्की छ भने 1 देखि 5 ग्राम हालिदिनु भने त्यो निसङ्क्रमण भयो, रेगुलर युज गर्नुको लागि पाइपलाइनहरूमा प्रयोग गर्नलाई पनि प्रयोग गर्न सकियो। अब यसको चाहिँ नि यसलाई मैले किन तपाईँलाई गरेँ भने यो भाइरस ब्याक्टेरिया ढुसी पनि मार्ने, प्रभावकारी पनि छ है, तपाईँको चाहिँ नि सस्तो पनि छ, खासै महँगो छैन यो। अनि तपाईँको चाहिँ नि यसले चाहिँ नि यो नरम पानीमा पनि काम गर्छ, कडा पानीमा पनि काम गर्छ कि है। अनि तपाईँको चाहिँ नि बरु यसले चाहिँ तपाईँको चाहिँ यो उसको भन्दा धातुको भाँडोलाई यसले अलिकति खियाइदिन्छ, कोरोसिभ हुन्छ, त्यसलाई चाहिँ बरु प्लास्टिकको बाल्टी बाटा, यस्तो सिलिकन सेरामिकको भाँडा अथवा काठको त अब आजकल पाउँदैन हाम्रोमा होइन, तपाईँ काठको पनि प्रयोग गर्न सकिन्छ, त्यो नपाइने भएपछि यहाँ भनेर काम भएन। प्लास्टिककै बाल्टी सबभन्दा उपयुक्त र सर्वसुलभ होला होइन, यो चाहिँ घोल्नको लागि के है। तपाईँले 1 लिटर पानीमा हेर्नुहोस् है, तपाईँले यो फेरि खाने पानीमा 1 लिटरमा 2 देखि 5 ग्राम हाल्ने भने होइन, तपाईँको चाहिँ सरसफाइ गर्ने पानीमा, त्यो खोरमा निर्जीव सतहमा छर्ने पानीमा 2 देखि 5 ग्राम हाल्ने भने फेरि खाने पानीमा हालिदिनु होला र बर्बाद होला है। खाने पानीमा जम्मा 1000 लिटरमा 1 देखि 5 ग्राम हाले भयो। तपाईँको चाहिँ नि सरसफाइ गर्ने पानीमा 2 देखि 5 ग्राम चाहिँ 1 लिटरमा हालेर तपाईँको चाहिँ नि यो प्रयोग गर्ने हो। हेर्नुहोस् है, छर्किने हो आवश्यकता अनुसार।
अब तपाईँको यो एउटा ब्लिचिङ पाउडर यो हकमा यो चित्रमा देखिरहनु भएको छ। अर्को तपाईँको चाहिँ लिक्विड ब्लिच भन्ने हुन्छ, यो त घरको सरसफाइमा पनि बजारमा मार्केटमा किन्न पाउनुहुन्छ तपाईँले यो होइन। यो चाहिँ तपाईँको क्याल्सियम हाइपोक्लोराइड हो ब्लिचिङ पाउडर भनेको। यो चाहिँ ब्लिचिङ पाउडर भनेको क्याल्सियम हाइपोक्लोराइड हो। अर्को चाहिँ यहाँ आउँदैछ क्याल्सियम हाइड्रोक्साइड भनेको यो है। यसमा चाहिँ तपाईँले के भने सरसफाइको पानीमा 2 देखि 5 ग्राम हाल्ने, उसको पानीमा चाहिँ तपाईँले चाहिँ के हाल्ने भने तपाईँको चाहिँ 1 देखि 5 ग्रामले चाहिँ 100,000 लिटरलाई पुग्छ पिउने पानीको सफा गर्नु पर्यो भने। यो त तपाईँले देख्नुहुन्छ नि, तपाईँले चाहिँ नि चुना हाल्ने भनेको छ, फिनेल हाल्ने भनेको छ, कतिमा हाल्ने हो के हाल्ने हो हिसाब छैन। अनि तपाईँको चाहिँ नि कुनले कति प्रभावकारी हुने हो हिसाब छैन। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ हामीले हालेर मात्रै अरूलाई देखाउनलाई मात्रै यस्तो हाल्यो भने मनको सन्तोष त होला, तर त्यसले काम पनि गर्नु पऱ्यो कि, त्यही भएर चाहिँ तपाईँले त्यो कुरा विचार गर्नु पऱ्यो। अनि त्यसपछि यो लिक्विड ब्लिचको यसको त भइहाल्यो है। अब यसको चाहिँ तपाईँको खास गरी यो लिक्विडमा हुन्छ, यो पाउडर भयो, यसलाई पानीमा घोलेर गर्नु पऱ्यो होइन। यसमा पनि पानी त पानीमै घोल्ने हो होइन। र तपाईँको चाहिँ नि अरूमा नमिसाइकन है, यसमा चुना सुना फिनाइल सिनाइलमा मिसाउने होइन यो ब्लिचिङ पाउडरलाई पनि लिक्विड ब्लिचलाई पनि। यो प्रायः जसो हो, यो पर्सेन्टेजमा आएको हुन्छ 5.25 देखि 6.15 को, अथवा तपाईँले बजारमा किन्दाखेरि बाहिरै लेखा हुन्छ कति पानीमा कति मिसाएर प्रयोग गर्ने भनेर लेखा हुन्छ। सामान्यतया तपाईँले मार्केटमा आएकोले तपाईँले चाहिँ 1 लिटर त्यो जुन छ तपाईँको चाहिँ यो ब्लिच, यसलाई चाहिँ तपाईँले यहाँ देखिराख्नु भएको छ यो, यसलाई चाहिँ तपाईँले चाहिँ के गर्नु पऱ्यो भने 100 देखि 200 लिटर पानीमा मिसाएर प्रयोग गर्नुभयो भने के हुन्छ भने अब यो फिनेलहरूले जस्तो अनि उसले जस्तो त्यो अंश पनि नछोड्ने, रङ नछोड्ने, अलिकति उ त हुन्छ यसको, तर हातमा चाहिँ उ लगाएर है, हातमा चाहिँ तपाईँले पन्जा लगाएर गर्नुहोस् है यस्तो कामहरू। अनि तपाईँको चाहिँ नि त्यस्तो धेरै डराउनु पर्दैन, तपाईँको यो अरू विष त्यस्तो भन्दा पनि यो चाहिँ नि कोरोसिभ हुने के अलिकति हात खाइदिन्छ भनेर हो त्यो धेरै त्यसमा ह्यान्डल गर्दाखेरि। अनि त्यसपछि अब आँखा शरीरलाई जोगाउनुहोस् होइन, अब त्यो गरेर चाहिँ अलिक सुरक्षित त्यसरी गर्नु, त्यो साह्रै डराउनु पनि परेन। यो चाहिँ ब्लिचिङ पाउडर र यो लिक्विड ब्लिचहरू, यो चाहिँ क्लोरिनेटेड कम्पाउन्डहरू धेरै प्रयोग हुने पनि, सर्वसुलभ पाइने पनि है त्यो छ। अब चुना तपाईँले प्रयोग गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ नि 1 केजी यो चुना पनि धेरै किसिमको छ, फेरि हेर्नुहोस् चुना भनेर तपाईँले बनाउने त तपाईँको चाहिँ क्याल्सियम कार्बोनेट भनेको जुन त्यो तपाईँले हामीले दानामा, म भोलि तपाईँलाई बनाउँछु, त्यो दानामा हाल्ने चाहिँ एउटा चुन्नुङ्गा हुन्छ, त्यसको धुलो, त्यो चुन्नुङ्गाबाटै बनाउने हो, सिमेन्ट पनि त्यसैबाट बनाउने हो, चुन पनि त्यसैबाट बनाउने हो। चुन पनि धेरै किसिमको हुन्छ, फेरि त्यही त्यो क्याल्सियम कार्बोनेटलाई पोलेर बनाएको हुन्छ, सेतो हुन्छ पोलेपछि त्यो तपाईँको चाहिँ बन्ट लाइम भन्छ, क्विक लाइम भन्छ त्यसलाई है। त्यो क्विक लाइम हुन त त्यो क्विक लाइम अझ बढी रियाक्टिभ अझ बढी हुन्छ, तर सस्तो महँगो पनि हेर्नु पर्यो। अनि तपाईँको चाहिँ नि त्यो के अरे यो हामीले जुन यो प्राय हामीले जुन प्रयोग गर्छौँ यो डिसइन्फेक्टेन्टमा सर्वसुलभ पनि हुनु पर्यो, सस्तो महँगो पनि हेर्नु पर्यो। मार्नलाई त्यो त्यसले पनि मार्छ, यसले पनि मार्छ। हामीले प्रयोग गर्ने चुना भनेको सेतो चुना, हुन त फिट ग्रेडको भनेको खाने चुना पनि हुन्छ, त्यो पनि यही क्याल्सियम हाइड्रोक्साइड नै हो, तर त्यो फिट ग्रेडको भनेको अलि बढी पर्छ, अलि प्युरिटी भएको, अलि सुरक्षित हुन्छ त्यो। त्यो चाहिँ योभन्दा त्यो अलि चाहिँ नि अलिकति महँगो पर्ने कारण पनि त्यो हो, हुनलाई रासायनिक नाम त्यही हो। त्यो चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि ब्याक्टेरिया पनि मार्छ, ढुसी पनि मार्छ, भाइरस पनि मार्छ है। यसलाई चाहिँ तपाईँले चाहिँ यो चुना धेरै प्रयोग हुने नेपालमा चुना हो, इन्डिया नेपाल यस्तोहरूमा होइन, ब्लिचिङ पाउडर चाहिँ पनि प्रयोग त हुन्छ तर चुना जति प्रयोग हुँदैन। यसलाई तपाईँले त्यो फुटपाथमा खोरभित्र प्रवेश गर्ने ठाउँमा जुन एउटा चाहिँ एउटा फुटपाथ बनाउनुहुन्छ सानो खुट्टा चोपल्ने ठाउँ, त्यहाँ चाहिँ तपाईँले हरेक हप्ता वा 15-15 दिनमा पनि गर्न सक्नुहुन्छ। स्प्रे गर्ने हो, उ गर्ने हो, भित्र खोरको सरसफाइमा हो भने तपाईँले खोर सफा गरिसकेपछि कुखुराहरू हटाइसकेपछि त्यसरी पोत्न पनि सकियो। त्यो पोत्ने हो भने तपाईँले 40 ग्राम चाहिँ नि तपाईँले चुनाले 1 वर्ग मिटर पुग्ने हिसाबले चाहिँ नि पोत्ने, अनि त्यसपछि चाहिँ नि त्यो कुखुरा पशुपक्षी राख्नुभन्दा पहिला चाहिँ फेरि पोतेर तपाईँले त्यसलाई चाहिँ नि एक दिन त्यत्तिकै छोडिदिनु, अनि पछि पशुपक्षी राख्नुभन्दा पहिला त्यसलाई ब्रस गरेर खुर्केर फालिदिए राम्रो हुन्छ होइन। त्यसले निसङ्क्रमण गर्यो भन्ने मानियो। अनि तपाईँको चाहिँ नि होइन अब चाहिँ नि फुटपाथमा राख्ने भने हरेक हप्ता अथवा अनुसार कतिको ओहोरदोहोर हुन्छ पशुपक्षीहरूको अथवा मान्छेहरूको गाडीहरूको, त्यो अनुसार पनि हुन्छ। धेरै ओहोरदोहोर भयो भने चाँडो चाँडो फेर्नु पर्यो, एक हप्ता पनि ढिलो हुनसक्छ होइन, त्योभन्दा चाँडै फेर्नु पनि हुनसक्छ। तपाईँको बजेट सजेट सबै कुरो ओहोरदोहोर जोखको जोखिम मौसम सबै कुरोले भर पर्छ यो कुराहरू। चुना है, 1 केजी चुना चाहिँ यसरी 20 केजी पानीमा मिसाएर अथवा तपाईँले पोत्ने हो भने 40 ग्राम चुनाले तपाईँले चाहिँ नि 1 वर्ग मिटर पुग्ने गरेर त्यसरी चाहिँ पोत्न सक्नुहुन्छ है। अनि त्यो चुना मैले अहिले भन्दै थिएँ, जस्तो यो सेतो चुना सकभर यो प्रयोग गर्ने हो। अनि अर्को त्यो चुनढुङ्गाको धुलो प्रयोग गरेर हुँदैन बनाउने, त्यसलाई पनि प्रशोधन यसरी नै फ्याक्ट्रीबाट यसरी नै बनाउने हो, चुनढुङ्गाकैबाट बनाउने हो पनि। तर यसमा बढी चाहिँ नि त्यो कीटाणुनाशक गुण हुन्छ क्या, त्यो रियाक्सन गर्ने भएको भएर त्यो चुनढुङ्गाको धुलो भनेको जुन कृषि चुन छ त्यो कृषि चुन प्रायः जसो कृषि चुन चाहिँ चुनढुङ्गाको धुलोको आउँछ अचेल है, अरू देशमा पनि हाम्रोमा पनि, तर त्यो चाहिँ बढी रियाक्टिभ हुँदैन है। त्यही भएर यही यो सेतो क्याल्सियम हाइड्रोक्साइड प्रयोग गर्ने। यो फरमालिन चाहिँ म तपाईँलाई त्यति सिफारिस गर्दिनँ है, यो त्यति सिफारिस गर्दिनँ। यो 37-40% आउँछ, अलिकति यो हाम्रो स्वास्थ्यको लागि पनि राम्रो छैन, धेरै फरमालिन प्रयोग भएको ठाउँमा बसिरहनु राम्रो पनि हुँदैन है। तर प्रभावकारी अघि नै मैले भने फ्युमिगेसन गर्ने भन्ने छ नि, फ्युमिगेसन भनेको चाहिँ पुरै त्यो ग्यास निस्केर यसमा चाहिँ पोटासियम परमाङ्गनेट भन्ने हुन्छ, त्यो चाहिँ मिसाइदिएपछि हेर्नु त फ्युमिगेसनको लागि 35 ml तपाईँको चाहिँ फरमालिन, यो फर्मालिनमा तपाईँको चाहिँ 17 ग्राम यो पोटासियम परम्याङ्गनेट म्याङ्गनेट भन्ने हुन्छ कालो, त्यो अहिले म देखाउँछु तपाईँलाई। त्यो चाहिँ हालेपछि फर्मल्डिहाइड ग्यास निस्किन्छ, त्यो चाहिँ तपाईँको 1 घनमिटर क्षेत्रको लागि यतिले काम गर्छ होइन। कोठालाई कसैलाई एकदम त्यो ग्यास भित्रभित्र चरचरमा जहाँ हामीले सरसफाइ गर्न पुगेको छैन त्यो चरचरमा भित्र त्यो अकार अकारमा गएर ब्लकहरूको उहरूको चरचरमा गएर पनि कीटाणु मारोस् भन्ने चाहनुहुन्छ भने होइन। तर यो त्यस्तोमा चाहिँ त्यो ऊ हाल्ने बित्तिकै त्यो के अरे चाहिँ नि उसमा तपाईँले जुन पोटासियम परम्याङ्गनेट छ त्यसमा फरमालिन हाल्ने बित्तिकै तपाईँ निस्किहाल्नुपर्छ। पहिला झ्यालडोका सबै थुनेर रेडी बनाउने, अनि त्यो राख्ने बित्तिकै त्यहाँ निस्किहाल्नुपर्छ सास नफेरिकन। त्यो गऱ्यो भने त केही समस्या पर्दैन। अनि त्यो गर्नुभयो भने तपाईँले चाहिँ नि त्यहाँ झ्यालडोका थुनेर त्यसरी चाहिँ उ गर्नु पर्यो। त्यो चाहिँ 10 घन्टा चाहिँ तपाईँले चाहिँ त्यो फर्मालिनको युज गर्नुभएको छ भने 10 घन्टा तपाईँले हावा नछिर्ने बन्द कोठामा बन्द क्षेत्रमा त्यसरी निसङ्क्रमण गर्नु भने त्यो प्रभावकारी चाहिँ छ। त्यो गर्नु भने 1 लिटर फर्मालिन चाहिँ 9 लिटर पानीमा मिसाएर त्यो भनेको 4%को सोल्युसन हुन्छ। तपाईँले खास भनेको चाहिँ 0.5 देखि 4%को सोल्युसन चाहिँ युज हुन्छ त्यसमा। तपाईँले योभन्दा नि पातलो बनाउनु हो भने 0.5%सम्म पनि गर्न सक्नुहुन्छ। त्यो यहाँ लेखेअनुसार चाहिँ तपाईँले गर्नुहुन्छ, पिडिएफ आउँछ के अरे होइन। अनि ब्याक्टेरिया ढुसी भाइरस सबैलाई हुन्छ। तर यो मैले भनिहालेँ मान्छे चाहिँ धेरै एक्सपोज हुनु हुँदैन यस्तोमा, तुरुन्त बाहिर निस्किहाल्नुपर्छ, नत्र भने पछि यसले कार्सिनोजेनिक भन्ने भनेको क्यान्सरको चाहिँ धेरै त्यस्तोमा बसिरहने लामो समय सधैँ त्यस्तोमा बस्नेलाई चाहिँ त्यसको जोखिम पनि बढाउन सक्छ है। अब भिरकन भन्ने छ, भिरकन अलिक महँगो पनि छ है। अब यो चाहिँ नि तपाईँले हुन त यसको पानीमा पनि निसङ्क्रमण गर्न सकिन्छ यसको है। तपाईँले चाहिँ होइन भने अब तपाईँको चाहिँ यो भिरकन चाहिँ अब कति पर्सेन्टको, 1%को, 0.5%को कतिको चाहिँ तपाईँले डिसइन्फेक्सन गर्ने हो होइन। पानीमा निसङ्क्रमण गर्ने भने 1 ग्राम मात्रै 1 लिटर पानीमा हाले भयो पिउने पानीको निसङ्क्रमण गर्न चाहनुहुन्छ भने होइन। नत्र भने तपाईँले चाहिँ अरू बाहिर उहरूमा चाहिँ अघि भने जस्तै अघि चाहिँ त्यो के अरे निसङ्क्रमण गर्ने सतहहरूमा डिसइन्फेक्टेन्टको रूपमा प्रयोग गर्ने हो, पिउने पानीमा होइन भने बढी हाल्नु पऱ्यो तपाईँले 2 देखि 10 ग्राम चाहिँ भिरकन 1 लिटर पानीमा हाल्नु पऱ्यो। आवश्यकता अनुसार सस्तो महँगो सबै विचार गर्नुहोस्। यसले चाहिँ तपाईँको यो भिरकन चाहिँ अब राम्रो चाहिँ राम्रो छ, अब महँगो पनि छ है। अनि त्यो भएर चाहिँ त्यो कुराहरू चाहिँ विचार गर्नु पऱ्यो। अब मैले भनिहालेँ, मैले जति तपाईँलाई चाहिँ चुना अनि जुन ब्लिचिङ पाउडर होइन, ब्लिच जुन हाउस होल्ड ब्लिच छ, लिक्विड ब्लिच, त्यसमा जति जोड चाहिँ यसमा मैले अलिकति दिइनँ है यसमा चाहिँ। तर अब के हो भने यसको एउटा फाइदा चाहिँ के छ भन्नुहुन्छ भने तपाईँको चाहिँ नि यो हुन त अरू तिनीहरू जस्तो चुना जस्तै यो ऊ जस्तो के अरे यो ब्लिचिङ पाउडर जस्तो यो पनि धेरै किसिमको चाहिँ नि उसलाई मार्छ, खास गरी भाइरसको लागि बनाएको होइन, यसले पनि ब्याक्टेरियाहरू अरूलाई पनि मार्छ होइन। स्पोरमा चाहिँ अलिकति ढुसीमा र स्पोरमा अलिकति कम प्रभावकारी छ भन्ने हो, तर ब्रोड स्पेक्ट्रम नै हो। तर यसको एउटा फाइदा के हो भने पशुकै शरीरमा पनि परे पनि त्यति चाहिँ नि फरक पर्दैन के है, कुखुराको पशुकै शरीरमा पऱ्यो भने त्यति फरक चाहिँ पर्दैन। त्यो चाहिँ एउटा यसको फाइदा चाहिँ त्यो छ भिरकन है। अब तपाईँको चाहिँ यो वासिङ सोडाहरू भन्ने छ त्यति प्रभावकारी छैन, तर सरसफाइमा धेरै प्रयोग हुन्छ यो। तपाईँको चाहिँ सोडियम कार्बोनेट भन्छ होइन, तपाईँको चाहिँ सरसफाइमा चाहिँ नि प्रयोग हुन्छ यो। उनीहरूलाई ब्याक्टेरिया ढुसी भाइरसलाई भन्छ, तर यसले चाहिँ चेक गर्ने, त्यो मार्ने उ गर्ने धेरै उ गर्ने भन्दा पनि कडा भन्दा पनि अलिक नरम नै हुन्छ। र यो फाइदा यसको फेरि के हो भने नरम भएको फाइदा अलिकति छालामा परे पनि अब सुरक्षितै हुने भयो होइन। अनि यो फ्याटहरू अलिक चिल्लो सतहहरू चिल्लो भएकोलाई पनि फाल्ने, त्यो ग्रिजहरू त्यस्तो टाँसिएकोलाई फाल्ने, त्यसलाई पानीमा चाहिँ पगाल्ने, पानीसँग मिसाएर त्यसै चाहिँ गऱ्यो भने हुन्छ र भाइरसलाई पनि यसले चाहिँ इनएक्टिभ गराउँछ त्यो छ। तर अब खोरेतमा पनि प्रयोग त गर्न सकिन्छ त्यो भाइरसमा उ गर्नलाई, तर चाहिँ के छ भने साइट्रिक एसिड भन्ने छ अर्को खोरेतकै लागि स्पेसली। तर यो हाम्रो कुखुराको तालिम भइरहेछ भने तपाईँले इन्टिग्रेटेड फार्ममा बाख्रासँग उ गर्नुसँग गर्नुभएको छ भने, गाईहरूसँग कुखुरा गर्नुभएको छ भने यो साइट्रिक एसिड खोरेतको चाहिँ उसमा प्रभावकारी छ। हुन त कुखुरामा पनि प्रभावकारी त हुन्छ, ब्याक्टेरिया फङ्गी टिबीलाई काम गर्ने भएपछि फङ्गसको कुरा चाहिँ कुखुरामा पनि भयो। तर तपाईँको चाहिँ अघिका भनेको जस्तो छैन। अनि पोटासियम परम्याङ्गनेट भनेको अघि नै मैले त्यो फ्युमिगेसन गराउँदा फर्मालिनमा हाल्नुपर्छ भन्थेँ नि, हो यो कालो चाहिँ यो चाहिँ तपाईँको यो यस्तो प्याकेटमा पनि आउँछ, विभिन्न प्याकेटमा आउँछ, यसको धेरै ठाउँमा प्रयोग हुन्छ यसको, यसमा मात्रै होइन, निसङ्क्रमण मात्रै होइन, यस्तो कालो हुन्छ। यसलाई चाहिँ फर्मालिनमा, यो पानीमा हालेपछि यस्तो हुन्छ, यस्तो पिङ्क कलर बन्छ, थोरै हाल्यो भने पनि पुरै धेरै कलर यस्तो गर्छ। तर अब पहिला पहिला यो पानीको निसङ्क्रमण गर्न हालिन्थ्यो हेर्नुहोस् है, तर पानीमा त धेरै कम सोल्युसनको हालिन्छ। तपाईँको चाहिँ नि 0.1% भन्दा बढी हाल्नै हुँदैन अरू खानेकुराहरूको सफाइ गर्दाखेरि पनि। तर तपाईँको चाहिँ नि पानीमा पहिला पहिला प्रयोग हुन्थ्यो नि, पिउने पानीमा पनि निसङ्क्रमण गर्न, तर रङ छोड्ने यस्तो गर्ने भएको भएर यसलाई धेरै प्रयोग हुँदैन, कतिपय ठाउँमा अझै पनि प्रयोग हुन्छ फाटोफुट्ट। तर निसङ्क्रमणमा चाहिँ 1 लिटर पानीमा 1 ग्राम हाल्नुभयो भने निसङ्क्रमणमा चाहिँ यो चाहिँ प्रयोग हुन्छ। नत्र भने चाहिँ तपाईँको के हो भने पहिला पहिला चाहिँ नि यो पिउने पानीमा पनि प्रयोग चाहिँ भएको हो, नभएको होइन, तर एकदम लो कन्सन्ट्रेसन है। तपाईँले धुने उयोहरूमा चाहिँ तपाईँको चाहिँ 0.1%मा यसो चाहिँ हालिन्थ्यो। र यो छ। अब यो चाहिँ तपाईँको चाहिँ नि त्यो फर्मालिनमा चाहिँ हाल्ने हो भने अघि भने जस्तो यही चिज, यही कालो उसलाई चाहिँ फर्मालिनमा चाहिँ तपाईँले यसरी तपाईँले के अरे चाहिँ नि यहाँ हेर्नुहोस् त 17 ग्राम त्यो कालो धुलो 35 ml यो फर्मालिनमा हालेर कोठामा ग्यास उत्पन्न गराएर निसङ्क्रमण गर्ने, यसरी गर्न सकिन्छ। अर्को अब यो फिनोलहरू पहिला पहिला होइन धेरै युज हुन्थ्यो हाम्रो अहिले नेपालमा अझै पनि कतिपयले फिनोल र यो गन्धले गर्दा उसले गर्दाखेरि यो चाहिँ नि अलिकति यो त कडा हुन्छ राम्रो हुन्छ भन्ने सोचाइ राख्नुहुन्छ है। तर अहिले मैले देखाएँ त्यो धेरै चाहिँ ब्रोड स्पेक्ट्रम पनि होइन, वास्तवमा यो चाहिँ अलिकति त्यो सस्तो महँगो हेऱ्यो भने अलिकति महँगो पनि छ। वास्तवमा एक प्रकारको एसिड हो यो, कार्बोलिक एसिड हो होइन। ब्याक्टेरिया अनि अलिकति फङ्गसलाई पनि अनि उसलाई पनि उ त गरिन्छ होइन, केही भाइरसहरूलाई इन्भेलप भाइरस भन्छ होइन, त्यसलाई पनि गर्न गरिन्छ। तर यो अलि हाइड्रोज चाहिने, अलि महँगो हुने, ठ्याक्कै कति प्रभाव मात्राले कतिलाई गर्छ धेरै रिसर्च पनि भएको छैन, अनि स्पोरहरू विरुद्ध पनि त्यति राम्रो छैन। त्यही भएर मैले फिनोललाई चाहिँ तपाईँहरूले यदि फिनोल प्रयोग गरिराख्नु भएको छ भने फिनोललाई मैले त्यति चाहिँ नि जोड दिइनँ है, काम त गर्छ तर तपाईँको चाहिँ नि महँगो र सस्तो महँगो र उसको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि मैले यसलाई जोड दिइनँ है। अनि आँखामा छातामा यो उसमा चाहिँ हाम्रो श्वास प्रश्वास प्रणालीमा पुग्यो भने क्षति गर्छ है। बरु यो निलो तुथोलाई चाहिँ अब तपाईँले पिउने पानीमा उ गर्नुहुन्छ, निसङ्क्रमण गर्नुहुन्छ भने 1 ml यो झोल पनि पाइन्छ, यो क्रिस्टल पनि पाइन्छ है निलोतुथो, यहाँ हेर्नुहोस्। अनि तपाईँको चाहिँ नि 1 ml 5 लिटरमा हाले हुन्छ यो निसङ्क्रमण गर्न पिउने पानीलाई। अब तामाको पनि सप्लाई चाहिँ गर्छ, फुटपाथमा हाल्नु पनि मिल्यो होइन। त तपाईँले चाहिँ नि के हो भन्दाखेरि अब दानामा उपलब्ध गराउनलाई चाहिँ तपाईँले दानामा पनि हाल्न सकिन्छ है निलोतुथो। तपाईँ चाहिँ 15 देखि 170 mg पर केजी फिड भनेर चाहिँ यो रेसियो पर्ने गरेर पर्ने भयो। त्यो भनेको जस्तो बाख्राको दानामा उसको दानामा हाल्नु भने सामान्यतया 5 देखि 20 ग्राम भनेको छ। तर कुखुराको दानामा चाहिँ तपाईँले चाहिँ यो कमीको लक्षण भयो भने मात्रै हाल्ने हो, नत्र हालिँदैन यो सामान्यतया। नत्र ढुसीनाशकको रूपमा यस्तो यस्तोमा नि हाल्न चाहिँ सकिन्छ। के अरे 5 देखि 20 ग्राम चाहिँ नि उसमा पर क्विन्टलमा है, 5 देखि 20 ग्राम निलोतुथो, फेरि यो तामा होइन, त्यो चाहिँ पर क्विन्टल है, त्यसरी चाहिँ गर्ने। अनि तपाईँको चाहिँ नि यसरी गर्ने, यहाँ लेखेकै छ, सबै कुरो लेखेकै छ, त्यो अनुसार चाहिँ गर्न सक्नुहुन्छ। निसङ्क्रमणमा पनि गर्न सकिन्छ। र यो अर्को यो हाइड्रोजन पेरोक्साइडहरू भन्ने नेपालमा त्यति चल्तीमा चाहिँ छैन, तैपनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, पाउनलाई पाउनुहुन्छ मार्केटमा होइन। तपाईँको चाहिँ यो रेडिमेड 3% वाला सोल्युसन पनि छ है, होइन भने तपाईँले त्यो सोल्युसन चाहिँ मिलाएर कति कन्सन्ट्रेसनमा आएको छ, तपाईँको चाहिँ 35%को सोल्युसन छ, त्योभन्दा बढीको पनि सोल्युसन हुनसक्छ, 3%को चाहिँ रेडिमेड सोल्युसन पनि हुनसक्छ होइन। त्यो चाहिँ तपाईँले यो 700 देखि 1100 ppm को दरले पर्ने गरेर तपाईँ चाहिँ गर्न सक्नुहुन्छ। मान्छेले खाने पानीमा पनि निसङ्क्रमण गर्न सकिन्छ यसको है। त्यो हाल्ने हो भने तपाईँले 57 देखि 100 मिलिग्राम 1 लिटर पानीमा हुने गरेर चाहिँ तपाईँ चाहिँ हाल्नुपर्छ यो 35%को सोल्युसनलाई है। यसरी चाहिँ गर्नु पर्यो। पशुले पिउने पानी हो भने तपाईँले 140 ग्रामसम्म चाहिँ तपाईँले हाल्न सक्नुहुन्छ, के अरे 140 मिलिग्रामसम्म 1 लिटर पानीमा तपाईँले हाल्न सक्नुहुन्छ हाइड्रोजन यो पेरोक्साइडलाई। यो जुन 35%को छ भने है, फेरि 3%को छ भने हुँदैन। त्यही भएर कति पर्सेन्ट छ के छ मैले सबै यहाँ लेख्नको कारण त्यो हो है। खोरेमा पनि प्रयोग हुन्छ यो इन्टिग्रेटेड फार्म गर्नुभएको छ भने, र यसरी अरू कम्पाउन्डहरू। र मैले यो चाहिँ तपाईँलाई कुनले कति प्रभावकारी काम गर्छ के गर्छ यो सबै कुरोहरू है, मैले तपाईँलाई यो खोरको चाहिँ नि अलिकति बायोसेक्युरिटी जैविक सुरक्षाको बारेमा भनिसकेपछि बल्ल अरू पशु पक्षीहरूको अब तपाईँलाई खोर बनाउँदाखेरि होइन, चल्ला हाल्दाखेरि म्यानेजमेन्टको कुराहरू गर्न सजिलो हुन्छ भन्ने मैले उ गरेको हो। आवश्यकता अनुसार प्रयोग गर्ने हो। बर्खामा गर्मीमा अलिक बढी यिनीहरूको चाहिँ जोखिम हुने भएको र बढी प्रयोग हुन्छ भने हिउँदमा अलिकति कम प्रयोग हुन्छ, त्यो कुरा पनि विचार गर्नु पर्यो। र रोगको जोखिम हेरिकन पनि है, सबैले सधैँ प्रयोग गर्नुपर्छ भन्ने नि होइन, तर फुटपाथमा त्यो जुन छ खुट्टा चोप्ने, खोरभित्र आफ्नो खोरभित्र कोही मान्छे आउँछ भने खुट्टा चोप्ने ठाउँ बनाइदिनुहोस्, त्यो खुट्टा चोप्ने ठाउँमा चाहिँ त्यो हालिदिनुहोस् है। त्यो गऱ्यो भने पनि धेरै त्यसले काम गर्छ। र कुखुरा राख्नुभन्दा पहिला र कुखुरा राखिसकेपछि पनि त्यो गर्नुभयो भने पनि त्यसले तपाईँलाई रोगमुक्त बनाउनलाई धेरै मद्दत गर्छ है। ल, अब म तपाईँको चाहिँ जातमा जान्छु। यो